अब झापामा केपी ओलीलाई जित्छन्?
केपीले त हराउनु पर्छ, केपी यो भ्रष्टाचारलाई हराउनु पर्यो। बच्चा युवा बच्चा र माने खुनमा राक्षसलाई हराउनु पर्छ हामीले।
बालेन शाहले झापाबाट जित्छन् जस्तो लाग्छ हजुरलाई?
जित्छन्, जित्छन्, उहाँले झापाबाट जित्छन्, त्यसमा ढुक्क हुनुहोस् सबै।
कसरी केपी ओलीले यत्रो वर्षदेखि त्यहाँ राज चलाएर बसिरहेका छन्, कसरी जित्छन् बालेन शाह काठमाडौँबाट गएर?
हो, धेरै वर्ष भएपछि दुध ठिक तात्दै तात्दैन भने कोही खाँदैन, ठिक्क तातेपछि सबैलाई हुन्छ, त्यो डढिसकेपछि के हुन्छ, त्यसको महत्त्व हुँदैन।
बालेन शाह यहाँ झापाबाट जित्यो भने 5 नम्बरबाट यहाँ नेपालको हिरो बालेन शाह नै हुन्छ ल।
प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ नि त।
हिरो नेपालको हिरै हुन्छ बालेन शाह।
राष्ट्रिय स्वतन्त्र पार्टी सबैजना जम्मा भएको छौँ, उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। हामी एकदम खुसी छौँ। यो आज खुसीको क्षण, यो सदा सर्वदा 10 वर्ष खुसीको खुसी, जनतालाई नि खुसी दिने, हामी पनि खुसी हुने।
माओवादी एमाले काङ्ग्रेसले यो देशको राज्य दोहन बनाएको कारणले यो राष्ट्रघाती देशद्रोही नेताहरूलाई पर्दाफास गर्नुपर्छ।
10 वर्ष पछि विदेशीलाई यो नेपालमा ल्याएर, यसै गरी भिसा ल्याएर विदेशलाई नेपालमा ल्याएर, मैले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि भनेको छु, मैले विदेशमा विदेशीलाई चाहिँ हाम्रो नेपालमा भिसा लाएर ल्याएर अनिखेरि जागिर दिने।
अनि झापामा त केपी ओलीले भारी मतले जित्नुहुन्छ अरे भन्ने कुरा आइरहेको छ।
हो उल्टो पल्टो छ, सपना देख्ने मात्रै हो, सपना देख्ने हो, विपना दिनु पऱ्यो नि, सपना देख्ने मात्रै हो, विपना दिनु पऱ्यो नि होइन। सपना देखेर हुँदैन, हामी सपना देख्छौँ नि, तर हाम्रो हुनु पनि हाम्रो
अब विकास हुन्छ त देशमा?
ए विकास हुन्छ, एकदम राम्रो हुन्छ।
बालेन शाह प्रधानमन्त्रीको लागि
अब दिन पर्यो, गर्ने समय दिन पर्यो, टाइम दिन पर्यो, अब सबै 2/3 बहुमत जिताउनु पर्यो।
बालेन शाह हिम्मतवाला हुनु पर्यो नि, बालेन शाह जस्तो क्षमता हुनु पर्यो।
हामी सबै आमाहरूको आशीर्वाद छ उसलाई, हामीले आशीर्वाद दिएका छौँ, हामी जित्छन्।
केपी ओलीलाई जित्छन् बालेनले?
यो हुने पर्छ हार्छ केपी, हुनेमा हुने पर्छ हार्छ ल।
केपी ओलीलाई हराउन सम्भव छ बालेन शाहले?
सबै युवा युवा लागेका छन्, सबै नयाँ जनशक्ति छ यसमा, कसैले मनमा केही धमिलो नबनाउनु होला।
झापामा पनि धेरै राम्रो, अब एक ठाउँमा काठमाडौँ विकास भयो, अब झापा पनि विकास गर्नु पऱ्यो नि होइन।
सबैलाई
अब बालेन शाह चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीसँग भेट्ने कुरा छ नि त झापामा।
जो त्यस्ता तिनजना त्यहाँ गएर भिडे पनि बालेनलाई कसैले सक्दैन।
नेवार समुदायको जस्तो नै हो ल, हाम्रो काठमाडौँ नेवार समुदायकोमै हुर्केको छोरा हो क्या बालेन शाह हालेको।
पहिला नि भोट हाल्यो बालेनलाई? कहाँ हो तपाईँ, कति नम्बर?
मेरो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 हो, गणेशस्थान चाबेल।
अब त बालेनले भत्कायो मात्रै बनाएन भन्छन् नि सबैले, तपाईँलाई कस्तो लाग्छ?
के गर्नु?
बालेनले भत्कायो मात्रै बनाएन भन्थे नि आरोप लगाइरहेको।
ए बनाउने छ, भर्काउने छ, बनाउने पनि छ अब है। बनाएको छ हाम्रो 7 तलमा बनाउने छ बालेन शाहले, भर्का पनि बनाउने पनि छ है बालेन शाहले। त्यो राम्रो पारेर बनाएको छ अहिले, बनाउने छ, ढलान गरेर बनाएको छ, राम्रै बनाएको छ अहिले बालेन शाहले।
अब फेरि काठमाडौँबाट उठ्दा ठिक हुन्छ कि झापाबाट उठ्दा ठिक हुन्छ बालेन?
अब काठमाडौँमा आएर धेरै राम्रो हो, झापामा पनि धेरै राम्रो। अब एक ठाउँमा काठमाडौँ विकास भयो, अब झापा पनि विकास गर्नु पऱ्यो नि होइन। अब सबै जिल्लामा गर्नु पऱ्यो बालेन शाह सबै
बालेन काठमाडौँको मेयर हुने बित्तिकै काठमाडौँ विकास भइसक्यो पुरै।
विकास त गर्दैछ, अब सबै भर्काउने छ, बनाउने पनि छ, राम्रै पनि गरेको छ अहिले होइन। अब भर्काउने छ, 7 तलामा त्यत्रो बनाउने छ, भर्काउने छ। अब ठुलो बाटो खलातिर गर्ने छ, अब मान्छे खोला मिचेर घर बाटो बनाएको ठाउँमा भर्काउने छ। 7 तलामा खोला मिचेर बनाएको छ नि घरहरू, त्यो भर्काउनु पर्छ त्यो पनि। खोला मिचेर घर बनाउनु हुँदैन नि, खोलालाई बाटो गर्ने अनि बाटोलाई अनि घर बनाउने हो क्या, त्यो हुँदैन त्यो त, हुँदैन नि त्यो त। त्यो गर्नु पऱ्यो। बालेन शाहले गरेछ नि। अब 81 उसले भर्काउँछ बनाउँछ, उसले 5 वर्ष चलाउनु पऱ्यो। अब 10 वर्ष चलाएर धेरै राम्रो हुन्थ्यो, 10 वर्षमा सब विकास, काठमाडौँ छेउछेउमा सब विकास हुन्छ। त्यो
अब झापामा केपी ओलीलाई जित्छन्?
केपीले त हराउनु पर्छ, केपी यो भ्रष्टाचारलाई हराउनु पऱ्यो। बच्चा र युवा बच्चा र माने खुनमा राक्षसलाई हराउनु पर्छ हामीले, त्यसलाई हराउनु पर्छ। बालेन शाह यहाँ झापाबाट जित्यो भने 5 नम्बरबाट यहाँ नेपालको हिरो बालेन शाह नै हुन्छ ल।
प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ नि त।
हिरो नेपालको हिरै हुन्छ बालेन शाह।
अनि झापामा त केपी ओलीले भारी मतले जित्नुहुन्छ अरे भन्ने कुरा आइरहेको छ।
हो उल्टो पल्टो छ, सपना देख्ने मात्रै हो, सपना देख्ने हो, विपना दिनु पऱ्यो नि, सपना देख्ने मात्रै हो, विपना दिनु पऱ्यो नि होइन। सपना देखेर हुँदैन, हामी सपना देख्छौँ नि, तर हाम्रो हुनु पनि हाम्रो क्षमता हुनु पऱ्यो नि केपीको। बालेन शाह हिम्मतवाला हुनु पऱ्यो नि, बालेन शाह जस्तो क्षमता हुनु पऱ्यो दिनलाई। यो हुने पर्छ हार्छ केपी, हुनेमा हुने पर्छ हार्छ ल।
केपी ओलीलाई हराउन सम्भव छ बालेन शाहले?
त्यहीँको युवाहरूले भनिसकेकोले अब बालेन शाहले जोड्नुपर्छ हामीले भनेपछि, हामीले त्यहाँको युवाहरूले पनि युवाले त्यस्तो फोहोर राखेको मलाई होइन।
अब पनि म काठमाडौँ बासिन्दा हो, त्यहाँ मेरो मान्छे छ, मेरो भाइको सदस्य झापा हो, त्यहाँ अब भाइको सालोहरू भन्छ। अब केपीले हराउने हामी आफै पक्षमा छौँ भन्छ। ऊ पहिला एमालेको काङ्ग्रेस गठहरू मान्छे नि त्यस भन्ने थियो, अहिले काङ्ग्रेस मान्छे एमाले पनि भन्ने थियो त्यहाँ। अब युवा मिलेर हाम्रो केपीले हराउने भन्ने थियो त्यहाँ।
केपी ओलीले आफ्ना युवा सङ्गठनलाई पुरा परिचालन गरिसके, बालेन शाहलाई हराउन कसरी जित्छन्?
छैन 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 छैन, त्यो हावामा, त्यो हावामा हावा आयो मात्रै हुन्छ, हावामा हो त्यो, हावा त्यो के हावा हो त्यो। सपना देखेर हुँदैन, विपना देख्नु पऱ्यो क्या, सपना देख्नु, विपना देख्नु पऱ्यो, सपना देखेर हुँदैन। त्यो केपी हार्छ, 100% हार्छ।
ल बालेनले जित्ने 1 2 3 आधारहरू के छन् झापामा ल भन्नु?
झापामा त्यहाँको युवाले बालेन शाहले एकजुट हुनुहोस् भनेर युवाले नै बोलाएको बालेन शाहलाई, त्यहाँको युवाले बोलाएर बालेन शाह उठ्नु लाग्यो त्यहाँ झापाबाट।
कतिको खुसी हुनुहुन्छ त आज?
म एकदम धेरै खुसी छु बाबु।
बालेन शाह आउनु
बालेन आउन लाए, बालेनलाई स्वागत गर्नलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी सबैजना जम्मा भएको छौँ। उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। हामी एकदम खुसी छौँ। यो आज खुसीको क्षण, यो सदा सदा 10 वर्ष खुसीको खुसी, जनतालाई नि खुसी दिने, हामी पनि खुसी हुने।
अब विकास हुन्छ त देशमा?
ए विकास हुन्छ, एकदम राम्रो हुन्छ।
बालेन शाह प्रधानमन्त्रीको अगाडि
अब दिन पर्यो, गर्ने समय दिन पर्यो, टाइम दिन पर्यो, अब सबै 2/3 बहुमत जिताउनु पर्यो, अनि विकास हुन्छ। सबै युवै युवा लागेका छन्, सबै नयाँ जनशक्ति छ यसमा। कसैले मनमा केही धमिलो नबनाउनु होला, सबैले सपोर्ट गर्नु, सहयोग गर्नु। आफ्नो ठाउँबाट मान्छे छान्नुभन्दा नि अहिले चाहिँ स्थानीय सरकारमा मान्छे छान्नुला। अहिले चाहिँ स्पेसल पार्टी हेरेर, हाम्रो यो पार्टी हेरेर सबैजनाले त्यहाँ चाहिँ सहयोग गर्नु होला, घन्टीमा भोट हाल्नु होला, बहुमतले जिताउनु होला।
घन्टीमा भोट हाल्नु होला।
म त्यही भन्छु सबैलाई।
अब बालेन शाह चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीसँग भेट्ने कुरा छ नि त झापामा।
जो त्यस्ता तिनजना त्यहाँ गएर भिडे पनि बालेनलाई कसैले सक्दैन। हामी सबै आमाहरूको आशीर्वाद छ उसलाई, हामीले आशीर्वाद दिएका छौँ।
केपी ओलीलाई जित्छन् बालेनले?
हामी जित्छन्, जित्छ।
तपाईँ घर कहाँ?
मेरो नुवाकोट हो, काङ्ग्रेसमा थिएँ म, जिल्ला कार्य समिति सदस्य हो म काङ्ग्रेसमा, तर मैले छोडेँ।
पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
त्यहाँ अब गरेँ हो, मैले 25 वर्ष पढाएँ, त्यहाँ पनि त्यत्रा वर्ष काम गरेँ। मलाई अब त्यहाँको क्रियाकलापहरू, यो अस्तिको त्यो आन्दोलन, त्यो भदौको आन्दोलन साह्रै दुःख लाग्यो बाबु। मैले त्यो पार्टी छोडेर म यो राष्ट्रसभामा प्रवेश गरेको हो। यो पार्टीलाई बहुमतले सबैले भएर जिताउनुपर्छ। एकचोटि यो सरकार आइसकेपछि जनताले, विदेशमा हुने जनताले शुद्ध सुख पाउँछन्। हेरी अहिले आफूलाई रोग लागिसक्यो, आफू काम गर्न नसक्ने भइसक्यो, बालबच्चा विदेशमा छन्, कति पीडा होला। हिजो त्यही बालबच्चा हुर्काउन, पढाउन, बढाउन आफू दुःख गरियो, 25 वर्ष स्कुल पढाएर बसियो, बच्चाहरूलाई पढाउन पठाइयो। अब पढाइसकिएपछि बच्चाहरू विदेश गए। अब एक्लै ल हेर्नुहोस् त, हामी बुढाबुढी अधिकांश घरमा त्यही छ। मेरो घरमा म एक्लै छु, अर्को घरमा अर्को एक्लै छ, त्यस्तो अवस्था भइरहेको छ। 10 वर्ष पछि विदेशीलाई यो नेपालमा ल्याएर, यसै गरी भिसा ल्याएर विदेशलाई नेपालमा ल्याएर, मैले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि भनेको छु मैले, विदेशमा विदेशीलाई चाहिँ हाम्रो नेपालमा भिसा लाएर ल्याएर अनिखेरि जागिर दिने हाम्रो नेपालले चाहिँ।
आन्टी यहीँ जागिरको बिकबिकी छ, हाम्रै पहिला पाऊ।
हामी पनि पाउँछ। 10 वर्ष, मैले 10 वर्ष टाइममा आएँ नि त, 10 वर्षपछि चाहिँ त्यो पनि गर्न सक्छौँ क्या हामी। हाम्रो त्यति लक्ष्य छ, सही नेतृत्व पुर्याउनु पर्यो। अब यो पार्टीलाई सबैले ढुक्क भएर सहयोग गर्नु होला।
बालेन शाहले झापाबाट जित्छन् जस्तो लाग्छ हजुरलाई?
जित्छन्, जित्छन्, उहाँले झापाबाट जित्छन्, त्यसमा ढुक्क हुनुहोस् सबै।
कसरी केपी ओलीले यत्रो वर्षदेखि त्यहाँ राज चलाएर बसिरहेका छन्, कसरी जित्छन् बालेन शाह काठमाडौँबाट गएर?
हो, धेरै वर्ष भएपछि दुध ठिक तात्दै तात्दैन भने कोही खाँदैन, ठिक्क तातेपछि सबैलाई हुन्छ। त्यो डढिसकेपछि के हुन्छ, त्यसको महत्त्व हुँदैन। त्यो सबै ठाउँमा त्यही हो। यो पुराना पार्टीहरूलाई मैले त्यो अचम्म गाली गर्न खोजेको होइन, तर त्यो डेट गयो कि अब डेट जान्दैन, डेट हरेक कुराको डेट जान्छ नि त, उम्मेदवारहरूको पनि डेट जाँदैन, त्यही हो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्री अगाडि सारेको छ, त्यसै गरी पूर्वबाट हर्क साम्पाङले मै प्रधानमन्त्री हो भनेर आफै अगाडि बढेका छन् नि।
अब त्यो त कम्पिटिसन गर्ने एउटा लोकतन्त्रको जमाना छ। अब म यसरी जान्छु भन्न पाउँछ, त्यो नपाउने कुरो छैन।
बालेन शाहलाई देखाउने मात्रै हो, तर प्रधानमन्त्री मै हो भनेका छन् कि।
त्यो चाहिँ अब होइन, जितेर आउनु पर्यो त्यहाँबाट, त्यो ठाउँबाट त्यहाँका जनताले भएन। अब उहाँले जितेर आउन भनिहाल्यो, लोकतन्त्र भनेकै यही हो त, जनताले मान्न पर्यो, जितेर आउन पर्यो। आइसकेपछि त त नबस त नबस भन्न त यहाँभन्दा अगाडि नि कसले कसलाई भनेको थियो र?
शेरबहादुर देउवालाई के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त, अहिले त महाधिवेशनबाट सभापति पनि हट्नुभयो।
हट्नुभयो। अब उहाँले उहाँको हो यही हो, मैले डेट गयो भने यही हो, मैले एउटा पार्टीलाई मात्रै डेट गयो भनिनँ।
जति गर्नुभयो त्यो
डेट गएको भनेको एउटालाई पार्टीलाई मात्रै भनिनँ मैले, सबै पार्टीका के जति पनि छन् नि उहाँहरूले त जसरी बाउले छोरालाई अंश दिने, घर बनाइदिने, पढाइदिने, बिहा गरिदिने, अनि उसलाई राखिदिने, आफू आफ्नो स्थानमा बस्ने भने जस्तै गर्नुपर्छ कि नेताहरूले पनि। त्यो सधैँभरि बाउकै थान्का मात्रै खोजिरह्यो भने त अनि त्यहाँ विद्रोह त आउँछ नि।
माओवादी एमाले काङ्ग्रेसले यो देशको राज्य दोहन बनाएको कारणले यो राष्ट्रघाती देशद्रोही नेताहरूलाई पर्दाफास गर्नुपर्छ र हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढाउनु पर्छ भन्ने म यो धारणा राख्दछु। गरिब किसान जनता, युवाहरू देश विदेश पलायन हुनुभएको छ, युवाहरू देश विदेश पलायन हुन रोक्नुपर्छ र आम नेपाली युवाहरूले स्वदेशमै रोजगारी पाउनुपर्छ भन्ने म यस धारणा राख्छु।
कतिको खुसी हुनुहुन्छ आज?
मलाई एकदम अति यो खुसीको त सीमै छैन, सीमै छैन मेरो। मलाई यति मेरो लागि चाहिँ रवि लामिछाने चाहिँ भगवान् राम अवतार हुनुभएको भन्ने मलाई आशा छ।
भनेपछि खुसी छ। पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
म चाहिँ पहिले चाहिँ नेपाली काङ्ग्रेसकै मान्छे हो।
किन छोड्नु भयो त त्यत्रो विरासत बोकेको पार्टी, पुरानो पार्टी?
यो चाहिँ नेपाली काङ्ग्रेस एमाले माओवादीले चाहिँ मलाई चाहिँ नचाहिने अब। त्यस भएको हुनाले चाहिँ मलाई चाहिँ एकदम दुःख लागेको छ कि
कहिले छोड्नुभयो काङ्ग्रेस पार्टी?
यो 52-53 सालदेखि छोडेको मैले।
किन छोड्नुभयो त नेपाली काङ्ग्रेस? किन छोड्नुभयो?
नेपाली काङ्ग्रेसको नियत खराब भएर देश विकास नगर्ने, गरिब जनताको हित नगर्ने, आफ्नो पार्टीको मान्छे हेर्ने, बोल्न सक्नेको पिठो बिक्ने, नबोल्ने नसक्नेको चामल नबिक्ने जस्तो भएको छ। त्यस कारण माओवादी एमाले काङ्ग्रेस हामी जनताले चाहिएको छैन। हामीले यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने यो देशको राष्ट्रको चाहिँ जनताको हित गर्ने भन्ने चाहिँ एउटा विश्वास, हामीलाई विश्वास छ र गर्नु पनि पर्छ र गर्नुहुन्छ भने हामीले जनतालाई पूर्ण आशा छ।